नमस्कार साथीहरू, आजको टपिक छ अब नेपालले विश्वलाई गोर्खाली पावर देखाउनु पर्छ। अहिले नेपालले विश्वलाई आफ्नो पावर देखाएन भने फेरि पावर देखाउने समय मिल्दैन। यस अन्तर्गत नेपालले धेरै राइफल फ्याक्ट्रीहरूको निर्माण, गोलीको निर्माण र 6 महिनासम्म प्रत्येक नेपाली युवालाई सैन्य तालिम दिनु पर्छ। साथीहरू, यसको धेरै सख्त आवश्यकता भइसक्यो नेपाललाई, किनभने यस्तै माहौल बन्दैछ नेपालमा। साथीहरू, आजको टपिक धेरै विशेष छ, यसकारण तपाई आफ्नो काम छोडेर विनोद पोखरेलको कुरा सुन्नुहोला। विनोद पोखरेलसँग 35 सालको राजनीतिक अनुभव छ। कुन देशमा के होनेवाला छ यसको जानकारी विनोद पोखरेललाई अगाडि नै हुन्छ। यही कारणले म भनिरहेछु, नेपालले आफ्नो पावर देखाउनु पर्छ 5 सालका भित्र। यो 5 सालमा नेपालले आफ्नो पावर विश्वलाई देखाएन भने फेरि समय मिल्दैन। फेरि नेपालमा जुन स्थिति हुन्छ त्यो सिरियाभन्दा धेरै खतरनाक हुन्छ। साथीहरू, यो 100% साँचो कुरा हो। सबै काम बन्द गरेर यो भिडियो पुरा सुन्नु, किनभने जुन देशसँग सेनाको सङ्ख्या ज्यादा हुन्छ त्यो देशमा कुनै पनि बाह्य सेनाले आक्रमण गर्दैन या त्यो देशमाथि बाह्य विदेशी सेनाले आक्रमण गर्नको लागि 10 चोटि सोच्नु पर्छ। नेपाललाई आफ्नो पालामा राख्नका लागि अमेरिका र चीनमा जुन खेल भइरहेको छ त्यो खेलका कारण 5-7 सालपछि कुनै न कुनै देशको सेनाले नेपालमाथि आक्रमण गर्छ। यो 100% भइसक्यो। चीन, अमेरिका, भारतको जुन द्वन्द्व नेपालमा चलिरहेछ त्यो द्वन्द्वले नेपाललाई रणभूमि बनाउँछ। यो पनि 100% साँचो कुरा हो। रुस, सोभियत सङ्घ र अमेरिकाको टक्करले समथिङ 25 देशहरूलाई बर्बाद गरियो। अब चीन र अमेरिकाको टक्करले 4-5वटा देशलाई, सानो देशहरूलाई अझै बर्बाद गर्छन्। त्यसमा नेपालको नम्बर पहिला नम्बरमा छ, किनभने नेपाल चीनको छिमेकी हो, भारतको पनि छिमेकी हो र सबैभन्दा अमेरिकाका आँखामा चढेको देश हो नेपाल अहिले समयमा। साथीहरू, सोभियत सङ्घ र अमेरिकाको द्वन्द्वमा भारत र पाकिस्तान दुईटाले आपसमा युद्ध गर्नु परे। भारत पाकिस्तानमा जुन द्वन्द्व छ त्यो द्वन्द्वको सिर्जना अमेरिका र सोभियत सङ्घले गराएको थिए। महाशक्ति देशको टकरावका कारण पाकिस्तानका दुई टुक्रा भयो, एउटा बङ्गलादेश, एउटा पाकिस्तान। अझै पनि पाकिस्तानमा बलोचहरूले आफ्नो अलग देश मागिरहेछन्। हिजो त्यहाँ हमला भएको छ जहाँ धेरै पाकिस्तानी सैनिकहरूको मृत्यु भएको छ। त्यही स्थिति नेपालमा आउने पक्का भइसक्यो। यसमा नेपालको कुनै गल्ती छैन, यसमा गल्ती छ महाशक्ति देशहरूको। चाइना चाहन्छ नेपाल मेरो पालामा रहो र अमेरिका नेपाललाई आफ्ना पालामा राख्न चाहन्छ। यही कारणले गर्दा नेपालमा एक दिन विदेशी सेनाले हमला गर्छ। अहिले स्थिति यस्तो नाजुक भएको छ, नेपाल यदि स्वतन्त्र विदेश नीतिको पालन गर्छ र लोकतन्त्र मूल्यको पालन गर्छ त नेपालमा धेरै विदेशी एजेन्टहरू घुस्छन्। घुस्छन् होइन साथीहरू, घुसिसकेका छन्। तिनीहरूको अहिले काम छ नेपालको सत्ता पक्षलाई आफ्नो पक्षमा राख्नु। अब नेपाल पुरा रूपमा यदि चीनका पक्षमा गए, भने अमेरिकाले नेपाललाई छोड्दैन, अमेरिकाले द्वन्द्व सुरु गराउँछ नेपालमा, यो 100% छ। जस्तो अहिले पाकिस्तान चीनको तर्फ गएको छ, यही कारणले गर्दा पाकिस्तानमा धेरै स्थानमा बम ब्लास्ट भइरहेका छन्। हिजो पाकिस्तानी सेनामाथि हमला भयो, यस अगाडि पनि पाकिस्तानी सेनामाथि हमला भयो, फेरि बलुचिस्तान मुभमेन्ट पनि तेज भयो। किन भयो? पाकिस्तान चीनका पक्षमा गयो। यो कारणले गर्दा अमेरिकाले पाकिस्तानमा द्वन्द्व चड्काएको छ। यदि नेपाल पुरा चाइनाका पक्षमा गए भने अमेरिकाले त्यहाँ द्वन्द्व चम्काउँछ। नेपाल चाइनाका पक्षमा जान्छ, नेपालमा भारत विरोधी आन्दोलन धेरै तेज हुन्छन्, भारत विरोधी प्रोटेस्ट हुन्छन्। जुन देशमा चाइना जान्छ त्यहाँ मुस्लिमहरू मद्रसाहरू पनि जान्छन् र पाकिस्तान पनि जान्छ। नेपालमा चीनको धेरै प्रभाव बढेपछि नेपाली भूमिबाट पाकिस्तानले भारत विरोधी काम गर्छ। जसरी कश्मीरमा भइरहेछ त्यसरी भारतका उत्तर प्रदेश, बिहारमा पनि गर्छ। यो कारणले गर्दा भारतीय सेना एक न एक दिन नेपालमाथि हमला गर्छ। त्यो आनेवाला 5-7 सालमा पक्का हुन्छ। यदि नेपाल चाइनाका तर्फबाट गए भने, अब नेपाल यदि अमेरिकाका पक्षमा गए भने त्यो पनि दिक्कत छ। अमेरिकाका पक्षमा नेपाल गए भने नेपालमा चीन विरोधी र भारत विरोधी गतिविधि धेरै मात्रामा व्यापक स्तरमा चालु हुन्छन्। तपाई आफै सोच्नु, नेपालमा यदि चीन विरोधी गतिविधि भने तेज भयो भने चीनले सेना भेज्दैन अगाडि, नेपालमा सेना भेज्छ, सर्जिकल स्ट्राइक गर्छ नेपालमाथि। यदि नेपालमा चीन विरोधी प्रोटेस्ट भए भने या अमेरिकाले नेपालको भूमिको उपयोग चीनका खिलाफ गरे भने। साथीहरू, चान्स दुई तर्फबाट छ, भारतबाट भी छ, भारतको सेना पनि नेपाल माथि अट्याक गर्छ। एउटा चान्स चाइनाको पनि छ, चाइनाको सेना पनि नेपालमाथि अट्याक गर्छ। यो लगभग 100% साँचो कुरा हो। आनेवाला भविष्यमा यस्तै हुन्छ, किनभने जुन द्वन्द्व नेपालमा चीन अमेरिकामा चलिरहेछ त्यो द्वन्द्वको परिणाम मात्र यही हुन्छ कि एक दिन या त चाइनाको सेना नेपालमाथि हमला गर्छ या भारतको सेनाले नेपालमाथि हमला गर्छ। साथीहरू, यो 100% साँचो कुरा हो, मेरो 35 सालको राजनीतिक अनुभव हो। नेपाल पुरा चीनका प्रभावमा गए भने त्यहाँ भारत विरोधी काम हुन्छ और भारतले फेरि आफ्नो सेना भेज्छ। नेपाल अमेरिकाका पक्षमा गए भने त्यहाँ चीन विरोधी काम हुन्छ, फेरि चीनले पनि बगस्दैन। साथीहरू, तपाईको हातबाट स्थिति गइसक्यो, किनभने तपाईको नेताहरूले पैसाको लागि, चुनाव लड्नको लागि पैसा चाहियो, पैसाको लागि कुनै पनि विदेशी शक्तिहरूसँग देशको सौदा गर्छन्, देश विरोधी काम गर्छन्। आनेवाला समयमा यो स्थिति धेरै व्यापक हुन्छ। चीन र अमेरिकाको जुन टकराव नेपालमा चलिरहेछ त्यसको मात्र एकै परिणाम हुनेछ कि एक दिन या त भारतको सेनाले अट्याक गर्छ नेपालमाथि या चीनको सेनाले अट्याक गर्छ। जसरी पाकिस्तानी भूमिको उपयोग कश्मीरमा भइरहेको छ त्यसरी नेपाली भूमिको उपयोग हुन्छ। चाइनाका खिलाफ हुन सक्छ, भारतका खिलाफ पनि हुन सक्छ। अहिले नेपाली भूमिको प्रयोग सुरु भइसक्यो, तर अहिले व्यापक स्तरमा भएको छैन। यो व्यापक स्तर हुनका लागि अझै 2-4 साल लाग्छ। कुनै न कुनै देश, भारत चीन, कुनै न कुनै देशको खिलाफ नेपाली भूमिको प्रयोग हुन्छ। यो 100% साँचो कुरा हो। त्यो दिन नेपालमाथि अट्याक हुन्छ। यही कारणले गर्दा म भनिरहेछु साथीहरू, नेपालले आफ्नो राइफल गोलीको कम्पनी खोल्नुपर्छ र युवाहरूलाई सैन्य तालिम पनि दिनुपर्छ 6-6 महिनाको। तपाई आफै सोच्नु, नेपालका अगर 30 लाख 40 लाख युवाहरूले सैन्य तालिम लिएको छ भने और नेपालसँग राइफल छन्, बन्दुक छन्, गोली पनि छन्। त्यो समयमा कुनै पनि विदेशी सेनाले नेपालमाथि आक्रमण गर्छ भने सबै 30-40 लाख युवाहरूले बन्दुक उठाउँछन्। सरकारले त आफ्नो देशको रक्षा गर्नु पर्यो नि, सरकारले आफ्नो देशको रक्षा गर्छ। सरकारले जनतालाई 30-40 युवाहरूलाई यदि भन्छ भाइ तपाईहरू आउनु, बन्दुक उठाउनु, मोर्चामा जाउनु, कुल मिलाएर तपाई यस्तो सम्झनु, नेपालको 30-40 युवाहरूले सैन्य तालिम लिए भने 6-6 महिनाको, त्यसपछि नेपालमा अदृश्य रूपमा 30-40 लाखको सेना हुन्छ। और जुन देशमा 30-40 लाखको सेना हुन्छ त्यो देशमा कुनै पनि देशले हमला गर्दैन, त्यो देशको भूमि कुनै पनि देशले कब्जा गर्नु सक्दैन। भले त्यो भूमिमाथि हवाई हमला गर्छ तर भूमिलाई कब्जा गर्नु सक्दैन। जुन देशको युवामा या जुन देशमा 30-40 लाखको सेना हुन्छ। यही सोचेर, यही देखेर म बोलिरहेछु कि नेपाललाई सबै युवाहरूलाई 6 महिनाको सैन्य तालिम दिनुपर्छ र नेपालमा राइफल गोलीको धेरै फ्याक्ट्रीहरू पनि खोल्नुपर्छ, किनभने अब समय छैन नेपालसँग, मात्र 4-5 साल छन्। 4-5 सालपछि त्यहाँ युद्ध हुन्छ, रणभूमि बन्छ नेपाल, यो लगभग फाइनल छ। यदि अहिले नेपालले गोली बन्दुकको फ्याक्ट्री खोले भने र 30-40 युवाहरूलाई ट्रेनिङ दिए भने त्यो विदेशी सेनालाई थाहा भइहाल्छ कि नेपालका युवाहरू पनि लड्न सक्छन्। यो कारणले गर्दा विदेशी सेना नेपाल आउँदैन, नेपालमाथि अट्याक गर्दैन। साथीहरू, कमजोरमाथि सबैले हमला गर्छ। तपाई आफै हेर्नु, अमेरिकाले सिरिया, लिबिया, अफगानिस्तान, इरान सबै देशलाई बर्बाद गरिसक्यो, तर उत्तरी कोरियाको केही गरिसके छैन अमेरिकाले, किनभने उत्तरी कोरियासँग लड्ने क्षमता छ। धन्यवाद साथीहरू।